हेलो गाइज, नेपालमा जति पनि ब्याङ्कहरू रहेका छन् ती सबै ब्याङ्कहरूमा अब राष्ट्रिय परिचय पत्र अपडेट गर्नुपर्ने भएको छ। यदि तपाईहरुले चाहिँ आफ्नो खातामा राष्ट्रिय परिचय पत्र अपडेट गर्नु भएन भने तपाईहरुको खाता बन्द हुने भएको छ। त्यसैले गर्दा तपाईहरुले चाहिँ आफ्नो खातामा राष्ट्रिय परिचय पत्र अनिवार्य अपडेट गर्नुपर्ने भएको छ है त। र आजको भिडियोमा म तपाईहरुलाई चाहिँ घरमै बसेर अनलाइन मार्फत आफ्नो खातामा राष्ट्रिय परिचय पत्र अपडेट गर्ने तरिका सिकाउँदैछु। तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सजिलैसँग अनलाइन मार्फत तपाईहरुले आफ्नो खातामा राष्ट्रिय परिचय पत्र अपडेट गर्न सक्नुहुनेछ है त। र कसरी गर्न सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्दैछु है त। र मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला है त।
अब साथीहरू तपाईहरुले चाहिँ आफ्नो ब्याङ्क खातामा राष्ट्रिय परिचय पत्र अपडेट गर्नको लागि दुईवटा अप्सन रहेको हुन्छ है त। र पहिलो भनेको तपाईहरुले चाहिँ अनलाइन मार्फत घरमा बसेर नै गर्न सक्नुहुन्छ र अर्को भनेको तपाईहरु चाहिँ स्वयं आफै ब्याङ्कमा गएर पनि तपाईहरु चाहिँ अपडेट गर्न सक्नुहुन्छ है त। र अब तपाईहरुले घरमै बसेर अनलाइन मार्फत गर्नको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ है। तपाईहरुको कुन ब्याङ्कमा खाता छ त्यही ब्याङ्कको मोबाइल ब्याङ्किङ प्रयोग गर्नुभएको छ होला, त्यसलाई चाहिँ ओपन गर्ने। र ओपन गरिसकेपछि यहाँनिर चाहिँ आफ्नो ब्याङ्क अनुसारको सिस्टम फरक हुन्छ। कसैको यहाँनिर चाहिँ मेरो यहाँनिर नोटिफिकेसनमा आएको छ तपाईहरुको चाहिँ अपडेट गर्ने सिस्टम है, यहाँनिर नोटिफिकेसन देख्न सक्नुहुन्छ। कुनै ब्याङ्कको चाहिँ यहाँनिर तलपट्टि यहाँनिर चाहिँ सर्भिसमा हुन्छ। यहाँनिर म चाहिँ साइन रेसुङ्गा ब्याङ्कको मोबाइल ब्याङ्किङ ओपन गरेको छु, त्यसैले गर्दा यहाँनिर चाहिँ यो नोटिफिकेसनमा आएको छ है त। मैले यसलाई टच गरेँ। त यसरी ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ माथि फर्स्टमै यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र एनआइडी अपडेट गर्नुभयो भनेर भनेको छ। तलपट्टि चाहिँ ओपन लिङ्कको अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर यो ओपन लिङ्कको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नु होला है त। मैले यसमा टच गरेँ। यसमा टच गरेपछि तपाईँहरूको यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ। अब तपाईँहरू चाहिँ यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ भनेको छ है त अकाउन्ट होल्डर नेम भनेको छ। अब तपाईँहरूको यहाँनिर चाहिँ ब्याङ्कमा के नाम छ त्यो नेम यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर म आफ्नो नेम राख्न गइरहेको छु है त। ओके, मैले यहाँनिर चाहिँ आफ्नो ब्याङ्कमा भएको नेम लेखेँ साथीहरू। त्यसपछि तलपट्टि भनेको छ यहाँनिर चाहिँ अकाउन्ट नम्बर भनेको छ। यहाँनिर चाहिँ तपाईँहरूले ब्याङ्कको नम्बर राख्नुपर्ने हुन्छ है। तपाईँहरूले यहाँनिर चाहिँ आफ्नो ब्याङ्क अकाउन्टको नम्बर चाहिँ यहाँनिर राख्नु होला, जस्ताको तस्तै हेरेर राख्नु होला है त। तपाईँहरूको यहाँनिर चाहिँ मोबाइल ब्याङ्किङमा पनि हुन्छ र तपाईँहरूको चाहिँ चेकमा छ भने चेकमा पनि हुन्छ, त्यो जस्ताको तस्तै यहाँनिर राख्नु होला है त। ओके साथीहरू, तपाईँहरूले फर्स्टमा चाहिँ यहाँनिर अकाउन्ट होल्डर नेम भनेको छ, यसमा चाहिँ आफ्नो नेम लेख्नु होला, ब्याङ्कमा जे नेम छ त्यही नेम लेख्नु होला साथीहरू। त्यसपछि तलपट्टि यहाँनिर चाहिँ अकाउन्ट नम्बर भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो ब्याङ्कको अकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। र अर्को भनेको यहाँनिर नेसनल आइडी नम्बर भनेको छ, यहाँनिर चाहिँ तपाईँहरूले इम्पोर्टेन्ट छ साथीहरू। तपाईँहरूले चाहिँ यहाँनिर आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ है। तपाईँहरू राष्ट्रिय परिचय पत्र आफ्नो राष्ट्रिय परिचय कार्डमा हुन्छ, तपाईँहरूले अनलाइन मार्फत डाउनलोड पनि गर्नुपर्ने हुन्छ, यहाँनिर फोटो पनि राख्नुपर्ने हुन्छ। त्यसले गर्दा यहाँनिर चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर राख्नुपर्ने हुन्छ, जस्तै कि म राख्न गइरहेको छु है त। ओके साथीहरू, तपाईँहरूले यहाँनिर चाहिँ फर्स्टमा अकाउन्ट होल्डर नेम, त्यसपछि सेकेन्डमा तपाईँहरू चाहिँ अकाउन्ट नम्बर, त्यसपछि तपाईँहरूले तलपट्टि यहाँनिर थर्डमा चाहिँ तपाईँहरूले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर र तपाईँहरूले तलपट्टि देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ नि यहाँनिर चुज फाइल भनेको छ। र तपाईँहरूले यहाँनिर चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ यहाँनिर फोटो अपलोड गर्नुपर्ने हुन्छ है त। फोटो चाहिँ तपाईँहरूले यहाँनिर भनेको छ 2 MB भन्दा कमको हुनुपर्छ है त। तपाईँहरूको फोटो धेरै साइजको छ भने तपाईँहरू चाहिँ गुगलबाट तपाईँहरूले घटाउन सक्नुहुन्छ। कसरी घटाउने भनेर युट्युबमा थुप्रै भिडियोहरू पाउन सक्नुहुन्छ, त्यो चाहिँ घटाएर तपाईँहरू चाहिँ यहाँनिर फोटो चाहिँ तयार गर्नुपर्ने हुन्छ है। तपाईँहरू चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रको फोटो यदि तपाईँहरूसँग फिजिकल कार्ड छैन भने तपाईँहरू चाहिँ अनलाइन मार्फत पनि डाउनलोड गर्न सक्नुहुन्छ। कसरी डाउनलोड गर्न सकिन्छ सबै कुराको भिडियो मैले यसै च्यानलमा अपलोड गरेको छु, हेरेर तपाईँहरू चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र पनि डाउनलोड गर्न सक्नुहुन्छ है त। तपाईँहरू फोटो चाहिँ तयार पार्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यो चुज फाइलमा सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरेर तपाईँहरूले यो फाइलको अप्सन टच गर्नुहोला। यसमा टच गरेर तपाईँहरूले चाहिँ फोटो खोज्नुपर्ने हुन्छ है साथीहरू। तपाईँहरूको ग्यालरीबाट त्यो राष्ट्रिय परिचय पत्रको फोटो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ है त। ओके साथीहरू, तपाईँहरूले फोटो अपलोड गरिसकेपछि यहाँनिर चाहिँ आउने गर्छ। त्यसपछि तलपट्टि देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ यो आइएसएफ भन्नेमा चाहिँ यस्तो टिक लगाउनु होला है साथीहरू। तपाईँले यहाँनिर टिक लगाएको छ भने यसरी टिक लगाउनु होला। त्यसपछि तलपट्टि यो सबमिट भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ तपाईँहरूले टच गर्नुपर्ने हुन्छ। यसमा चाहिँ टच गर्नु होला है त। यसमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर रिक्वेस्ट सक्सेसफुल सेन्ड भनेको छ। यसरी चाहिँ तपाईँहरूले सजिलैसँग यहाँनिर चाहिँ गर्न सक्नुहुन्छ। मैले पनि यहाँनिर चाहिँ रिक्वेस्ट गरिसकेको छु। अब केही टाइमपछि अथवा 24 घन्टापछि, 5-6 घन्टापछि चाहिँ तपाईँहरूको म्यासेज मार्फत जानकारी गराइनेछ कि तपाईँहरूको ब्याङ्क खातामा राष्ट्रिय परिचय पत्र अपडेट भयो भनेर चाहिँ म्यासेज पनि आउनेछ साथीहरू। तपाईँहरूलाई चाहिँ नोटिफिकेसन पनि आउनेछ है त साथीहरू। यसरी तपाईँहरूले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र चाहिँ अपडेट गर्न सक्नुहुन्छ है त। ओके साथीहरू, यहाँनिर चाहिँ मेरो म्यासेज भर्खरै आइसकेको छ, 1 मिनट नहुँदै मेरो म्यासेज आइसकेको छ। म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु। यहाँनिर देख्न सक्नुहुन्छ you have receive your request NID update service भनेर भनेको छ। तपाईँहरूको पनि यसरी नै छिट्टै पनि हुनसक्छ, केही टाइमपछि पनि हुनसक्छ। तपाईँहरूले चाहिँ अपडेट चाहिँ यसरी गर्न सक्नुहुन्छ है त। तपाईँहरूले अवश्य पनि सबै कुराहरू बुझ्नुभयो होला। हामीहरूले चाहिँ अब अब ब्याङ्कमा एनआइडी कार्ड चाहिँ अनिवार्य अपडेट गर्नुपर्ने भएको छ र तपाईहरुले पनि यो भिडियो हेरेर आफ्नो ब्याङ्क अकाउन्टमा चाहिँ राष्ट्रिय परिचय पत्र अपडेट गर्न सक्नुहुनेछ भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।